उनको जुन नागरिकता छ, वंशजको आधारमा लिएको नागरिकता, त्यो वंशजको हुनै नसक्ने र सिधै कारवाहीको दायराभित्र आउन सक्ने केही आधारहरू मैले यो भिडियोमा देखाउने छु। ढिलो नगरिकन आउनु सुरु गरौँ। उनले लगानी गरेको कान्तिपुर टेलिभिजन, कान्तिपुर पब्लिकेसन र कान्तिपुर एफएम को लगानी सेयर दर्ता प्रमाणपत्रबाट। अघिल्लो भिडियोमा जस्तै यहाँ पनि केही कुराहरूमा प्राइभेसीको कारणले छोपेर देखाउँदैछु, तर आवश्यक परेको खण्डमा हामीसँग यी सबका कागजहरू सुरक्षित छन्। यो हो कान्तिपुर टिभी प्राइभेट कम्पनीबाट पब्लिक कम्पनी हुँदाखेरि सरकारी कार्यालयमा दर्ता भएको कागज। यसमा यो कम्पनीका सबै सेयर होल्डरहरूको विवरण छ, जसमध्येमा म कैलाश सिरोहियाको विवरण यहाँ देखाउँदैछु स्क्रिनमा। ध्यान दिएर हेर्नुहोला, उनको नागरिकता नम्बर 328 काठमाडौँ। झुकेर होला भन्दै हुनुहुन्छ भने यहीँनिर केही तल उनले नै यो सब कुरा सत्य हो भनेर आफैले सही पनि हानेका छन्, हेर्नुहोला। यो त भयो कान्तिपुर टिभी तर्फको कुरा। अब आउनुहोस् कान्तिपुर पत्रिका निकाल्ने जुन कम्पनी छ कान्तिपुर पब्लिकेसन, त्यहाँनिर के छ त्यसको अवस्था पनि हेरौँ। यो पनि अर्को सरकारी कागज हो, कान्तिपुर पब्लिकेसनको सेयर धनी दर्ताको प्रमाणपत्र। यहाँनिर पनि ध्यान दिएर हेर्नुहोला, उनले ठ्याक्कै त्यही 328 नम्बरकै नागरिकता प्रयोग गरेका छन्। अनि यो उनको तेस्रो लगानी भएको कान्तिपुर एफएम को सेयर होल्डरको प्रमाणपत्र, अर्को सरकारी कागज देखाउँदैछु म यहाँ। यसमा पनि कैलाश सिरोहियाले त्यही नागरिकता नम्बर 328 नै प्रयोग गरेका छन्। तीन तीनवटा कम्पनीमा तीन तीन ठाउँमा एउटै नागरिकता नम्बर लेखिएको छ, प्रष्टसँगले लेखिएको छ, गल्तीले मिस्टेक गरेको त पक्कै होइन होला। अनि सबै ठाउँमा यो सबै विवरण लेखेको विवरणहरू साँचो हो भनेर कैलाश सिरोहिया आफैले सही पनि गरेका छन्, टाइप मिस्टेक पनि पक्कै भएको होइन होला। ए बाबा, अस्ति उनले आफ्नो हो भन्दै सार्वजनिक गरेको जुन सोसल मिडियामा सार्वजनिक गरेको नागरिकता नम्बर थियो त्यो एउटा, हिमालयन रिइन्सुरेन्समा उनले आफ्नो हो भनेर दिएको नागरिकता नम्बर अर्कै। अब यो नयाँ नागरिकता नम्बर कहाँबाट आयो, के के देख्नुपर्ने हो यहाँ? अनि माथिका यी दुईटा नागरिकताहरू बारेमा मैले अगाडिकै भिडियोमा बताइसकेको हुनाले यहाँनिर म दोहोऱ्याउन चाहन्न। तिनीहरूको वास्तविकता जान्न मन छ भने त्यही भिडियोमा गएर एकपटक हेर्नुहोला। तर आजको यो भिडियोमा आउनुहोस्, यो नयाँ निस्किएको जुन नागरिकता नम्बर छ यसको वास्तविकता के हो त्यो पत्ता लगाउँ। अस्ति यो भिडियोमा मैले जे देखाएको थिएँ त्यही विधि प्रयोग गरेर निर्वाचन आयोगको मतदाता नामावली मार्फत यहाँनिर हेर्नुहोला, त्यो नागरिकता नम्बर 328 कसको रहेछ त्यो निकालेको छु मैले। नागरिकता नम्बर 328 कैलाश सिरोहियाको होइन, त्यो रहेछ कैलाश सिरोहियाकी श्रीमती स्वस्तिका सिरोहियाको। त्यो सत्य हो कि होइन भनेर फेरि अर्को डबल भेरिफाई गर्नको लागि गृह मन्त्रालयबाटै हामीलाई प्राप्त उनीहरूको नागरिकताको कपी पनि यहाँनिर राखेको छु, हेर्नुहोला। त्यहाँनिर पनि यो नागरिकता स्वस्तिका सिरोहियाको नै हो भन्ने प्रमाण देखिन्छ। अर्थात् त्यो 328 नम्बरको नागरिकता कैलाश सिरोहियाको नभएर उनकी श्रीमती स्वस्तिका सिरोहियाको भएको प्रमाणित हुन्छ यति भएपछि। अब ए झुकेर पो होला भन्दै हुनुहुन्छ भने फेरि अघि नै मैले देखाएको कम्पनी रजिस्टर कार्यालयको यो सेयर धनी प्रमाणपत्र एकपटक हेर्नुहोला। यसमा कान्तिपुर पब्लिकेसनको सेयर धनीमा कैलाश सिरोहिया र स्वस्तिका सिरोहिया दुवैजनाको नाम छ। कैलाशको नागरिकता लेख्नुपर्ने ठाउँमा स्वस्तिकाको नागरिकता नम्बर छ 328 काठमाडौँ। अनि स्वस्तिकाको नागरिकता नम्बर लेख्नुपर्ने ठाउँमा चाहिँ अर्को एउटा नयाँ नागरिकता नम्बर लेखिएको छ 10-5-91, अर्को एउटा नागरिकता छ नयाँ। अब परेन फसाद, गोलमाल पनि कति गरेको हो के, हेर्नेलाई नै रिङ्गटा लागिसक्यो, कति घुमाएको फन पनि घुमाउँदा घुमाउँदा। अनि तपाईँले गोलमाल देख्नु भएन भने यहाँनिर म गोलमाल देखाउँदैछु, हेर्नु होला ध्यान दिएर। पहिलो गोलमाल, कैलाशको नागरिकता लेख्नुपर्ने ठाउँमा स्वस्तिकाको नागरिकता नम्बर। दोस्रो गोलमाल, स्वस्तिकाको थर नागरिकतामा चाहिँ सिरिहिया अनि मतदाता नामावलीमा र सेयर धनी प्रमाणपत्रमा चाहिँ सिरोहिया। तेस्रो गोलमाल, यहाँनिर स्वस्तिकाको भनिएको यो नागरिकता नम्बर जुन छ त्यो खोजी मर्दाखेरि कतै पनि भेटिँदैन। अब यो नागरिकता नम्बर कसको होला? अब फेरि अर्को को चाहिँ फस्ने भयो यसमा? अनि अर्को पनि गोलमाल हेर्नु होला यहाँनिर। अब यहाँ दुवैले गलत नागरिकता नम्बर हालेर कम्पनी खोलेको हुनाले नागरिकताको दुरुपयोग अन्तर्गतको कारबाही पनि चल्न सक्ने देखिन्छ दुवैजनालाई यहाँनिर। अब यहाँ पनि अस्तिको जस्तै टाइप मिस्टेक भएको हो भन्ने हो भने चाहिँ उनले यो सबै कागजातहरूमा यो मैले दिएको विवरण सही हो भन्दै प्रमाणित गरेका छन्, सही गरेका छन् आफैले। अब यदि यो गलत निस्क्यो भने सरकारी कागज कृत्य गरेको र झुटा विवरण पेश गरेको कानुन पनि आकर्षित हुने देखिन्छ। साथै अब कान्तिपुर टिभी, कान्तिपुर पब्लिकेसन र एफएममा भएको उनीहरूको लगानी पनि शङ्काको घेरामा आउन सक्ने देखिन्छ। तर यहाँनिर सिरोहिया मात्रै दोषी छैनन्। त्यो बेला यसलाई दर्ता गर्ने कम्पनी रजिस्ट्रारका हाकिम र उनीभन्दा माथिका मन्त्रालयसम्मै पुग्ने गरेका कस कसले कति भागभन्डा पाएका छन् र कस कसले बदमासी गरेका छन्, कस्ता कस्ता चलखेल भएका छन्, त्यो पनि छानबिनको विषय हुन सक्छ। सबै कारवाहीको दायरामा आउनुपर्छ यहाँनिर। अब यहाँनिर प्रश्न उठ्ला, उनले किन चाहिँ यति विधि ठाउँमा ऱ्यान्डमली जुन पायो त्यही नागरिकता नम्बर किन हालेका होलान्? एकरूपता किन छैन उनको नागरिकता नम्बरमा? मान्छेले गल्ती एक ठाउँ दुई ठाउँ गर्ला, तर यति धेरै गल्ती एउटै मान्छेबाट अन्जानमा पक्कै पनि भएको होइन भन्ने शङ्का गर्ने प्रशस्त ठाउँहरू छन्। त्यसको पनि जवाब छ। त्यो जवाब खोज्नको लागि आउनुहोस्, यो घटनाको दोस्रो पाटोतिर लागौँ। धनुषा जिल्लाको जिल्ला प्रशासन कार्यालय अर्थात् सिडिओ अफिसमा रहेको सरकारी रेकर्ड हो यो मैले।
मैले जुन देखाउँदैछु। यहाँनिर च्यातिएर झन्डै झन्डै धुजा हुन लागेको एउटा पुरानो रेकर्ड छ। यो रेकर्ड 2034-35 सालतिर नेपाल सरकारले नेपालभित्र भएका मानिसहरूको रेकर्ड राख्नको लागि बनाएको एउटा अस्थायी दर्ता किताब हो। यसमा यहाँनिर घाँसीराम मारवाडीको जन्म राजस्थान भारतमा भएको, उनको उमेर 56 वर्ष भएको, पहिला उनी भारतीय नागरिक भएको र पछि उनले नेपालको अङ्गीकृत नागरिकता लिएको भनेर लेखेको प्रश्न देखिन्छ। यी घाँसीराम कैलाश सिरोहियाका बाबु हुन्। अब घाँसीरामकै नागरिकतामाथि प्रश्न उठाउनु अघि 2020 को नागरिकता कानुनमा अङ्गीकृत नागरिकता पाउन सक्ने आधारहरू के के छन् त्यो पनि हेरौँ आउनुहोस् एकपटक, किनभने घाँसीरामले अङ्गीकृत नागरिकता पाएका थिए त्यो बेलामा। यहाँ लेखिएको छ, नेपाली बोल्न र लेख्न जान्ने, नेपालभित्र कुनै पनि पेसा व्यवसाय गरेर बसेको, अर्को देशको नागरिकता भए त्यो नागरिकता त्यागेको या त्याग्ने प्रक्रिया सुरु गरिसकेको, केही प्रावधानहरू पूरा गर्यो भने त्यस्तो मान्छेले नेपालको अङ्गीकृत नागरिकता पाउँथ्यो त्यो बेलामा। त्यसैले सायद घाँसीरामको नागरिकतामाथि प्रश्न उठाउने ठाउँ नहोला भन्ने मेरो व्यक्तिगत विचार छ। अब प्रश्न चाहिँ कहाँनिर उठ्छ त त्यसो भए भन्ने क्वेसनमा यहाँनिर अर्को एउटा सरकारी रेकर्ड देखाउँदैछु मैले, हेर्नुहोला। यो हो विदेशी बाबुआमा भएका तर नेपालभित्रै बसोबास गर्ने मान्छेहरूको रेकर्ड त्यही बेलाको। यो रेकर्डको अनुसार घाँसीरामका चारजना सन्तानहरू गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया, पुनम कुमारी सिरोहिया र कैलाश प्रसाद सिरोहिया भएको रेकर्ड छ। अनि यहाँ सरकारी छाप हान्दाखेरि अलिकति मसी लतपतिको जस्तो देखिन्छ, तर साल 2038 लेखिएको छ। यो मिति याद गर्नुहोला, यसको इम्पोर्टेन्स एकैछिनमा बताउनेछु, यो नबिर्सिनु होला, यो महत्त्वपूर्ण छ यो मिति। यसमा पिता घाँसीरामका चारजना सन्तानहरू मध्येमा अरूको अङ्गीकृत नागरिकता भएको भनेर लेखिएको छ, तर त्यतिकैमा कैलाश सिरोहियाको भने जन्मसिद्ध नेपाली नागरिकता भएको भनेर लेखिएको छ, त्यहीँनिर हेर्नु होला यहाँ। अब यहाँनिर अर्को एउटा गोलमाल छ। कस्तो गोलमाल? कैलाश सिरोहियाले आफैले अस्ति पेश गरेको जुन नागरिकता छ त्यसमा पनि नागरिकता ऐन 2020 अनुसार लिएको नागरिकता हो भनिएको छ। त्यसैले म यहाँ 2020 को नागरिकता ऐन देखाउँदैछु, हेर्नु होला। जन्मसिद्ध नागरिकता पाउनको लागि कैलाश सिरोहियाको जन्म हुँदाखेरि अर्थात् 2019मा उनी जन्मेका थिए, त्यो बेलामा उनको बाबु नेपालको नागरिक भइसकेको हुनुपर्थ्यो, तर त्यो भएको देखिँदैन। अर्थात् त्यो बेलामा उनले अङ्गीकृत नागरिकता मात्रै पाउन सक्ने आधार थियो, तर त्यो ठाउँमा वंशजकै आधारमा नागरिकता कसरी पाए त्यो रहस्यमय छ। अनि उनी मात्रै होइन, उनका दाई गोविन्द प्रसाद सिरोहियाले पनि सरकारी ढड्डामा अङ्गीकृत भनेर लेखिए पनि पछि वंशजकै आधारमा नागरिकता लिएको देखिन्छ, जो म यहाँ देखाउँदैछु, हेर्नुहोला। यो पनि उत्तिकै रहस्यमय छ। नेपालको कानुनमा अङ्गीकृत नागरिक वंशज हुन सक्ने आधार कतै पनि छैन। अब वंशजकै आधारमा नागरिकता किन चाहियो, अङ्गीकृत भएर किन हुँदैन, त्यो बुझ्नको लागि चाहिँ यो भिडियो एकपटक हेर्नुहोला, यसमा मैले केही कुराहरू बताएको छु। जे होस्, यहाँनिर केही न केही चलखेल भएको जस्तो पक्का देखिन्छ। के चलखेल भयो होला त, त्यो पनि एकपटक हेरिहालौँ, आउनुहोस्। अब अघि मैले भनेको 2038 सालको रेकर्ड सम्झिनुहोस्, मैले याद गर्नु भनेको थिएँ, जसमा सिरोहिया बन्धुहरू अङ्गीकृतबाट वंशज बनेका थिए। अनि त्यो बेलाको राजपत्रको यो सूचना पनि हेर्नुहोला, देख्नुभयो केही? देख्नु भएन? आउनुहोस् म देखाइदिन्छु। श्री हेमराज ग्यावली धनुषाको सिडिओ भएर गएको सूचना। अब फेरि कैलाश सिरोहियाको कुरा हुँदा हुँदै यहाँनिर हेमराज ग्यावलीलाई किन घुसाएको भनेर सोच्दै हुनुहुन्छ होला। सुरु सुरुमा कान्तिपुर कैलाश सिरोहिया र विनोद ग्यावली दुईजना पार्टनरसिपमा चलाएका थिए। दुईजना मिलेर तेस्रो पार्टनर श्याम गोयनकालाई कसरी कान्तिपुरबाट निकाले त्यसको एउटा बेग्लै रोचक कथा छ। विनोद ग्यावली र कैलाश सिरोहियाले कान्तिपुर र नमस्ते कार्पेट भन्ने कम्पनी साझेदारीमा चलाएका थिए। राम्रो सम्बन्ध थियो उनीहरूको सुरुमा, पछि खटपट भयो। अहिले विनोद ग्यावली कान्तिपुरबाट छुटेर नेपाल रिपब्लिक मिडिया भन्ने एउटा कम्पनी चलाउँछन्। यसको बारेमा मैले यो भिडियोमा केही कुरा बताइसकेको छु, हेर्नु भएको छैन भने हेर्नुहोला। तर यो प्रसङ्ग यहाँनिर ल्याउनुको कारण भने त्यो बेलामा हेमराज ग्यावलीले उनले नै मिलाएर अङ्गीकृत नागरिकताबाट वंशजको नागरिकता त बनाइदिएको होइन भनेर शङ्का गर्ने मानिसहरू प्रशस्तै छन्। पञ्चायती व्यवस्थामा सिडिओको पावर सोची नसक्नुको हुन्थ्यो, शङ्का गर्ने ठाउँ धेरै छन् तर प्रमाण छैन यसको। अनि यसरी कुनै न कुनै दिन विवादमा पक्का फस्न सक्ने सम्भावना भएको नागरिकता थियो उनको, उनलाई थाहा थियो त्यो कुरा। बेलैमा ध्यान दिएर लगानी गर्ने बेलामा चाहिँ त्यो नागरिकता प्रयोग नगरेर अर्को नागरिकता प्रयोग गरेका हुन् भन्ने पनि शङ्का गर्ने ठाउँ छ। तर त्यसो हो भनेदेखि श्रीमतीलाई मात्रै पार्टनर बनाएको भए पनि हुन्थ्यो, विवाद त आउने थिएन। किन आफ्नो ठाउँमा उनले श्रीमतीको नागरिकता प्रयोग गरे, त्यो चाहिँ बुझिन सक्नुको छ, रहस्यको विषय छ। अब यहाँनिर आएर जोडिन्छ मैले नै बनाएको यो अर्को भिडियोको विषय, जो कान्तिपुर भर्सेस रवि लामिछाने बारे थियो। दिनै पछि एक पछि अर्को गर्दै सेन्सेसनल समाचार आउँथ्यो त्यो बेलामा कान्तिपुरमा रविको बारेमा। कान्तिपुरले न्युज छाप्थ्यो, रविले सोसल मिडियामा आएर त्यसको खण्डन गर्थे, कडा खण्डन। इटको जवाब पत्थर जस्तो देखिन्थ्यो त्यो बेलामा, खत्रै होला जस्तो थियो वारपारको लडाईँ। अति भएपछि त्यो रोक्नलाई कान्तिपुरलाई ठिकमा ल्याउनको लागि रविले कान्तिपुरमाथि गाली बेइज्जतीको मुद्दा हालेका थिए अदालतमा। तर अस्ति भर्खर मात्र यसलाई मेलमिलापमा टुङ्ग्याउने भन्दै सर्वोच्चबाट आएको रिपोर्ट मैले सोसल मिडियामा राखेको थिएँ, हेर्नुभएको छैन हेर्नु होला, त्यो मैले यहाँ फेरि राखिदिएको छु। अर्थात् त्यो मुद्दा सायद अब मेलमिलापमा टुङ्गिँदैछ। अनि कैलाश सिरोहियाले आफू पक्राउ पर्न सक्ने भन्दै त्यो रोक्नको लागि अदालतको शरण परेको र धनुषा प्रहरीमा जानेर उजुरी परेको छ, त्यहाँ विरुद्ध नागरिकता केसमा गैर कानुनी धरपकड गर्न सक्ने भन्दै प्रतिषेधको मुद्दा समेत त्यहाँनिर दायर गरेका छन् कैलाशले। अर्थात् एकातिर गृह मन्त्रालयले छानबिन सुरु गरेकै छैन, अर्कोतिर पक्राउ पर्न सक्ने भन्दै त्यो नहोस् भनेर कैलाश सिरोहियाले मुद्दा हालेका छन्। अब यो प्रसङ्ग यहाँनिर किन जोड्यो भन्दै हुनुहुन्छ भने कैलाश सिरोहियाको नागरिकता विवादमा यतिका प्रमाण बाहिर आइसकेपछि पक्राउ गर्न र अनुसन्धान गर्न सुरु गर्नुपर्ने हो गृह मन्त्रालयले। तर गृह मन्त्रालयले अहिलेसम्म यो केसमा सिन्को भाँचेको छैन। अनि गृह मन्त्रालयले अनुसन्धान नै सुरु नगरिकन सिरोहिया त्यो अघि नै अदालत जानुभित्र कतै त्यही मेलमिलापकै खेल त होइन भन्ने शङ्का पनि उब्जिएको छ। नत्र अरू साधारण मान्छेले यसो गरेको भएदेखि उहिले जेलको हावा खाइसक्थ्यो। तर अरू ठाउँमा चाहिँ ठुला ठुला गफ गर्ने हाम्रा गृहमन्त्री यो मामलामा चाहिँ अहिलेसम्म एक शब्द पनि चु बोलेका छैनन्, किन होला त्यो? यस्तो लाग्छ कि केही भएकै छैन, कतै अदालतको त्यो मेलमिलापभित्र यो पनि सेटिङ भएको त होइन। लौ न, यो कुरा चाहिँ तपाईँहरू मध्ये कसैले पत्ता लगाइदिनु होला। मैले धेरै कुरा पत्ता लगाउन सकेँ तर यो कुरा चाहिँ पत्ता लगाउन सकिनँ, अलिकति मद्दत गरिदिनुहोस् न।